ल के छ यता?
ढिलो। ढिलो।
सबन मोही के छ?
समन्वय भन्नु।
के छ, पढाइ हुँदैछ?
अँ छ।
ल पढ्ने राम्रोसँग।
हामी त ट्युसन भएछ।
गरे यस्तो यस्तो नगर्ने यस्तो। ल
यो त हामीले त जम्पिङ उस बनाउनु पर्यो।
होइन नि ए। मुनिको गाउँ यहाँहरूले देख्न सक्नुहुन्छ, डाँडा गाउँ हो यो है। अत्यन्तै सुन्दर बस्ती, सुन्दर टोल, ढुङ्गे छाना भएको सम्पदा भनौँ या सम्पत्ति, यो गाउँठाउँकै सम्पत्ति हो। हेलो एभ्रिवान, नमस्ते। अनि यहाँहरू सम्पूर्णलाई मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत छ। म ताराबहादुर राणा मगर। अहिले चाहिँ हामी यो घान्द्रुकको मन्जुवा भन्ने टोलमा छौँ। मन्जुगु भन्ने टोलमा निस्कँदैछौँ। र चाहिँ मैले यहाँ चाहिँ यहाँहरूलाई देखाउनको लागि, यहाँहरूलाई पनि मनोरञ्जनको लागि छोटो भिडियो बनाउन गइराखेको छु। हेर्दै गर्नुहोला। र मसँग चाहिँ हाम्रा भाइ बहिनीहरू छन्, सबैले एकचोटि हेलो।
हेलो।
हामी अहिले कहाँ जाँदैछौँ त नि?
मुगु।
अहिले उताको टोललाई के भन्छ अरे? डाँडा गाउँ है। अहिले चाहिँ हामी डाँडा गाउँतर्फ लाग्दैछौँ र मैले यहाँहरूलाई यो घान्द्रुकको डाँडा गाउँ भन्ने टोल कस्तो रहेछ त भन्ने कुरा चाहिँ यो भर्चुअल माध्यमबाट देखाउन प्रयत्न गर्नेछु। हेलो साथी हो, अहिले म यो मन्जुगुको यो घान्द्रुक रिसोर्टको अगाडि छु। मैले यहाँ समक्ष चाहिँ यो घान्द्रुक रिसोर्ट कस्तो छ त भन्ने भ्यू देखाउन गइराखेको छु। र यहाँ हाम्रो चाहिँ भाइ बहिनीहरू छन्। यो के छ? यो हो घान्द्रुक रिसोर्ट है। र मैले यो मात्रै विषयवस्तुलाई लिएर एक दिन पुरा लामो भिडियो बनाउने छु।
यो सनफ्लावर हो, सूर्यमुखी हो।
र अहिले चाहिँ हामी उता डाँडा गाउँतर्फ लाग्छौँ।
हेलो गाइस, यो चाहिँ सूर्यमुखी फुल है।
ओ my God, कति राम्रो
यो त सुकिसकेको फुल है, यसको गेडा खान मिल्छ।
सुकेको
हो। अहिले नि मिल्छ यो? छैन, त्यसमा गेडा नै छैन।
यसको गेडा खान मिल्छ।
छ।
ल ल लागौँ ल उता।
ल जाम जाम, बाई बाई।
ल। र मैले अहिलेसम्म सुन्नमा आए अनुसार, मैले सुने अनुसार यो घान्द्रुकको नै एकदमै महँगो लागतमा बनेको रिसोर्ट भन्ने मैले सुनेको छु। त्यो भएको कारणले गर्दाखेरि मैले यसको लामो भिडियो यहाँहरूलाई सम्पूर्ण डिटेल जानकारी पछि दिनेछु। र अहिले चाहिँ हामी उता डाँडा गाउँतर्फ लाग्दैछौँ है त।
हेलो गाइस, आज मेरो क्यामेरा आउँछ है।
क्यामेरा हुन्छ
सर, डाँडा गाउँको म्युजियम जाने हो?
डाँडा गाउँको केमा
म्युजियम। सरले पैसा ल्याउनु भयो नि?
छैन।
गुरुङ ड्रेस लाउने हो टक्क। गेडा छ? म्युजियम घुम्न परेन।
छ त नि पुरै।
हेलो साथीहरू, अहिले हामी यो घान्द्रुककै चाहिँ एकदमै परम्परागत घर भएको अत्यन्तै सुन्दर बस्ती, यो ढुङ्गाको घर भएको यो डाँडा गाउँमा आइपुगेका छौँ। र यही हो डाँडा गाउँ भन्ने है। अत्यन्तै सुन्दर बस्ती छ। ढुङ्गाको छानो यहाँले देख्न सक्नुहुन्छ है।
सरसँग जुम गरेर उता म्युजियम देखाउनु है।
ओके, ल हस् हस्। ल अब हामी माथि चौतारीमा जान्छौँ नि, हो? हो, Okay okay.
हो। किन?
साथी हो, अहिले हामी यो गैरी गाउँको चाहिँ चौतारी अर्थात् डाँडा गाउँको चौतारीमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू अत्यन्तै थकित अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ भने
थकित भए।
यो मुनिको गाउँ यहाँहरूले देख्न सक्नुहुन्छ, डाँडा गाउँ हो यो है। अत्यन्तै सुन्दर बस्ती, सुन्दर टोल, ढुङ्गे छाना भएको सम्पदा भनौँ या सम्पत्ति, यो गाउँठाउँकै सम्पत्ति हो। यहाँहरूले देख्न सक्नुहुन्छ है। आज अलिकति मौसमको कारणले गर्दाखेरि पारी हिम श्रृङ्खलाहरू देख्नबाट हामी आज पनि वञ्चित भयौँ, तर हामीले यो गाउँ भन्ने हामीले देख्न सक्छौँ है। अत्यन्तै सुन्दर गाउँ छन्, हेर्नुहोस्।
अहिले चाहिँ हामी यो गैरी गाउँ अथवा यो डाँडा गाउँबाट फर्किँदैछौँ। यी भाइ बहिनीहरू चाहिँ भागिसके है, उता एउटा ट्री हाउस हेर्नको लागि मलाई पनि दौडाए, भागौँ भनेर उनीहरू भागे। ए मलाई तर्साउन बस्ने यो निशा राणा मगर, ओ my God. ल अहिले चाहिँ हामी फर्कँदैछौँ है त साथी हो। नमस्ते। ए ल यो साथी हो डाँडा गाउँ। यो रहेको छ यो ट्री हाउसको चाहिँ प्रवेशद्वार। यसरी यस्तो बाटोबाट म जानुपर्ने हुन्छ। हाम्रो भाइ बहिनीहरू गइसके अगाडि। ए हेलो हेलो, त्यसरी हल्लाएर खेल्ने होइन, त्यहाँ हल्लाएर होइन कि खेल्ने, डोरी चोटिन्छ। यहाँ चाहिँ यो निर्माणाधीन अवस्थामा रहेछ यो होटेलहरू, यहाँले देख्न सक्नुहुन्छ। ल नहल्लाइकन खेल्ने। ओ my God, के गरे यिनीहरूले? ओए के गरे यस्तो, यस्तो नगर्ने यस्तो। ल
यो त हामीले त जम्पिङ उस बनाउनु पर्यो।
होइन ए फुस्कियो। ल जाउँ, अब जाउँ, ल ल अब हामी यहाँबाट निस्कन्छौँ है। यो अत्यन्तै अलिकति जोखिम जस्तो लाग्यो है, त्यही भएर हामी धेरै बेर बस्दैनौँ। ल आऊ आऊ युनिस आऊ,
सर टोयलेटको पाखा म
बिस्तारै होइन, बिस्तारै बिस्तारै आऊ आऊ
खै सर, म टोयलेट गराइहालेँ।
आऊ आऊ आऊ, यतैबाट आऊ, सक्छौ सक्छौ, त्यहीँबाट हिँड ल आऊ, कोही पनि छैन ल, हल्लाइदिन पनि।
म
ल ल फाइनल्ली हाम्रो युनिसा राणा मगरले यो बिना चाहिँ साइडको बार भएको उसमा चाहिँ पुलमा पार गरेर देखाइन् है।
पार गरेँ।
ल जाउँ, अब जाउँ, निस्कौँ है यहाँबाट है। ल कस्तो लाग्दैछ यहाँहरूलाई मेरो भिडियोहरू, कृपया हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला भन्न पनि चाहन्छु।
गर्ने हो।
ए त्यो हातमा सबै लाग्छ युकेश।
हेरौँ।
साथीहरू अहिले चाहिँ हामी गैरी गाउँबाट फर्कँदैछौँ, बाटोमै छौँ। अरू सबै साथीहरू भाइ बहिनीहरू भागिसके। अहिले चाहिँ हामी दुईजना, तमन्ना र म दुईजना छौँ। उताबाट विदेशी पर्यटकहरू पनि आउँदै हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। My God. यहाँ चाहिँ एउटा झरना पनि रहेछ, अत्यन्तै सुन्दर झरना छ है साथी यहाँ चाहिँ।
हामी घर जाँदैछौँ,
अहिले हामी घर जाँदैछौँ है,
अरू सबै भागिसकेको छन् होइन त सर?
अरू सबै भागिसके नि।
के हामी लुकेर हामीलाई तर्साउने भनेर राखेको।
ल अहिले हामी कहाँ गएर आएको तमन्ना?
हामी गैरी गाउँ
कस्तो लाग्यो गैरी गाउँ?
एकदम रमाइलो राम्रो।
रमाइलो राम्रो लाग्यो हो।
हजुर, उता हाम्रो साथीहरू छन्, हेर्न सक्नुहुन्छ।
ओके हो, के अरे कोरे उता भएको?
साथीहरू दुईजना अझै साथीले कुर्दैछन् हामीलाई।
ओहो ल ढिलो के छ यता?
यता त ट्युसन चल्दै रहेछ नि। ढिलो।
सबन मोही के छ?
समन्वय भन्नु।
के छ पढाइ हुँदैछ?
ठिकै छ सर।
ल पढ्ने राम्रोसँग।
हामी चाहिँ ट्युसन पढ्छौँ।
के के लागेको हातमा तिम्रो? सबै कालो कालो लाग्यो।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टुसा लागेको छ।
ए यहाँ चाहिँ हाम्रो युकेश राणा मगरले चाहिँ टाठो छ मान्छे, चण्डाल छ है, टुसा पनि भाँचेर लिएर आउन भ्याए है। यसलाई चाहिँ भरे मजाले पकाएर खानुपर्छ है, हुन्छ?
ल भरे अझै अलिक थोरै भेटेर गाई, भरे मजाले आलु र टुसा खा।
हुन्छ युकेश?
टुसालाई मिसाएर पकाउनु पर्छ।
डेन्जर मिठो हुन्छ गाइस। मजाले खानु।
तर मलाई शङ्का लागिरहेको छ, खानेवाला टुसा हो अथवा नखानेवाला?
यो खानेवाला टुसा हो।
यो चाहिँ छिप्पिएको छिप्पिएको टुसा।
छिप्पेको भयो। ए,
छिप्पेको टुसा खान मिल्ने टुसा हो।
छिप्पेको हो, खान मिल्छ हो।
हजुर।
ओके।
तिनीहरू त्यो दुईजना केटाहरूले भागेर लुकेर हाम्रो तर्साउने प्लान
अब चाहिँ भागो।
होइन
गरेको
खै हामी
होइन, तिनीहरू
नि त।
नतर्साउने है।
तर्साउने भयो, त्यतै बसिहाल्थ्यो नि। अब तिनीहरू भोकाएर दौडेको हो के, खाजा खाँदै खानै छ नि त तिनीहरू। होइन,
कालुले पनि खायो है खाजा।
बजारमा खायो।
ल कचाले खाइसक्यो।
चाउमिन हाम्रो घरमा चाउमिन मोमो खाएर आएको थियो त।
ओके,
कालीले खाजा के खायो? मैले मोमो।
ल त साथी हो, अब अहिलेलाई भने यति भन्दै युकेश आजको लागि यो भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। ल सबैले बाई बाई, फेरि भेटौँला।
बाई बाई, फेरि भेटौँला, बाई बाई।
ओके, ल।
न्यू भ्लग पछि गरौँला।